यसलाई के छ डक्टर डक्टर
ओए, तैँले के गरे? तैँले ग्याङस्टर फाइट कर भनेर झुट बोल्छस्? अनि मुखबाट कति झुट बोले क्या दाइले? बोयो अड्किसक्यो गाइज, हेर्नु, बोयो अड्किसक्यो गाइज।
यार मैले चाहिँ जहिले म दिन्छु यिनीहरूलाई होइन, यो भाइहरूलाई भ्लग गर्नलाई, अनि त्यो फ्याक्ट्रीको माथि नै चढिहाल्छ क्या। So hello everyone guys, good morning, welcome to 365 vlog च्यालेन्जको vlog number 69 मा। सो गाइज आजको भ्लग चाहिँ यो 10 बजेबाट स्टार्ट गर्दैछु। आज आइतबार थियो अनि मस्त आरामले आज 8 बजे उठेँ, सुतेर 8 बजे उठेँ। अनि रातिमा पानी पनि पर्दै थियो के खतरा निन्द आयो क्या। भर्खर अहिले 8 बजे, अहिले 10 बजे थियो अनि 8 बजे उठेको। के भने यार, छुट्टीको बेला मात्रै अलि राम्रो हुन्छ क्या, आरामले जति बेला उठे नि हुन्छ, नत्र सधैँ यार 5 बजे नै उठ्नुपर्छ क्या। 5 बजे उठेर फेरि खाना पकाउने, खाने अनि कलेज जाने, त्यो भइहाल्छ क्या। अनि आइतबार अनि शनिबार 2 दिन त बिदा हुन्छ नि यार, 2 दिन त रमाइलो गर्नु पऱ्यो नि त। अब ढिलो भएर सुत्ने अनि ढिलो भएर खाना खाने। अब जान्छु खाना पकाउनुको लागि, अनि खाना पकाएर तब खाना खान्छु क्या गाइस। Let's. So गाइजहरू यहाँ हेर्न सक्नुहुन्छ कमलको पानी सिद्धेछ कि, अनि बाइकबाट चाहिँ एक्लै नभ्याएर मलाई बोलाएको छ यता समाइदिनुको लागि। के
ड्राइभर हो क्या?
म ड्राइभर छु। ल गाइज, ओ my God खतरा यार, गर्मी छ यार, होइन कमल? के लाग्छ तिमीलाई?
एकदम बवाल गर्मी भइरहेको छ।
यार खतरा बवाल के कपाल कटायो कि तिमी। ल गाइज गयो अब। हेलो हाई दाई। ल गाइजहरू यहाँ हेर्न सक्नुहुन्छ पानी लिएर जाँदैछौँ। कमलको पानी सिद्धे थियो क्या।
मैले के खाना बनाएको थिएन, अलि एक लिटर जति आउँछ कि भनेर हेरेको त अलि थोर थोर निस्क्यो कि।
ए के खाना पनि यही पानीले पकाउँछौ?
होइन, त्यो के पिउनलाई।
ए ल आइसक्यो गाइज, यहाँ हेर्न सक्नुहुन्छ टक्क। को?
यसको एउटा चिनिँदैछ अरे होइन?
कसको?
यसको त ग्याङ्स्टर अरे के नबोकेर हिँड्छ अरे। अनि मैले भने अनि पछि अनि मैले भने म डक्टर छोरीलाई भन्छु जा बोल्ला त्यस्तोलाई चाहिँ म एक थाप्पड ढाडिदिन्छु।
को रिमस?
रिमस के
ए रिमसले भन्दै थियो कसलाई, तिमीलाई?
अँ।
तिमीहरू ग्याङ्स्टर छौ यार।
डक्टर चुल्लु थाहा छैन कि त्यसको बारेमा। एकैचोटमा गो गो।
के?
यसले भनेको मेरो बाबा आर्मी छ अनि मेरो बाबाले सब हानिदिनु सक्छ अरे। यसलाई के छ डक्टर
ओए, तैँले के गरे? तैँले ग्याङस्टर फाइट कर भनेर झुट बोल्छस्? अनि मुखबाट कति झुट बोले क्या दाइले?
अनि डक्टर चुल्लुलाई थाहा छैन कि यसको बारेमा। यसलाई डक्टर चुल्लुको बारेमा थाहा छैन कि सिधै कहिले उतिखेर उतिखेर यो
जहिले डक्टर चुल्लु भन्छ, जहिले डक्टर चुल्लु भन्छ, तेरो परिवार खतम गरिदिन्छ।
त्यही त। यता मोबाइलमा भन है डक्टर चुल्लु भन त।
डक्टर चुल्लु नमस्कार।
तिमी पनि भन।
डक्टर चुल्लु नमस्कार।
को हो डक्टर चुल्लु?
डक्टर चुल्लु बक्ता है गुल्लु गुल्लु और घोप्ता है मुलु मुलु।
तिम्रो बाबा आर्मी हो, कहाँ बस्छ अहिले?
अहिले? अहिले कटारी।
कटारीमा बस्नुहुन्छ? My God यार, पानी पर्नु थाल्यो। लुगा धोएर राखेको छु यार, पुरै भिजिहाल्छ यता। ए ड्रेस। सो गाइज यहाँ भिज्दै थियो यार, यहाँ हेर्नु न पानी पर्छ पुरै, कति पानी परेको छ यार।
अहिले हेलो गाइस, हामी अहिले फेरि फेरि गइरहेको छौँ। हामीले आजकल सधैँ भ्लग बनाउँदैन कि। र हेर्नुहोस् बिहिबार उता हेर्नु, आमा उता हिँड्छ। र हेर्नुहोस् हामीहरू गइरहेको छौँ। छिटो ल ल अब हेलो गाइस, हामी गइरहेको छौँ फ्याक्ट्रीमा फेरि। हेलो गाइस, अहिले हामी गइरहेको छौँ उता फ्याक्ट्रीमा। हिजो यहाँ त्यो काका रा त्यो सारा चौधरीका छोराले हो कि त्यो काका साँप यो काका भने। अनि विज्ञान दा यार, विज्ञान दालाई म यस्तो भरोसा गर्थेँ, तर अहिले भरोसा तोड्दै गाइस। पहिला अहिले हामी गइरहेको छौँ त्यो फ्याक्ट्रीमा।
आज त के गरोस् त मात्र मुख फुटाइदिन्छु आज तिनीहरूको। अहिले हेर्नु गाइस, हामीले उता एउटा परेवा देखिसक्यौँ। हामी आउने बेला आठ नौवटा परेवा भागेको उता हेर्नुहोस्।
आठ नौवटा होइन, चार पाँचवटा।
ए होला नि।
उता छ गडा।
ऊ त्यो उड्यो, ऊ छ्याबाट भाग्यो, ऊ उड्यो। अहिले हेर्नुहोस् गाइस, अब रिमसमा आयो, यसको माथि चढेर देखाउँछ। हेर्नु गाइस, यहाँ यसको माथि चढेर जाऊ है रिमस चढ। ओइ रिमस माथि चढ्ने होइन?
ल गाइस, भिडियो एकछिन म बनाउँछु। गाइस, माथि चढ्न लागिरहेको छु म। मोबाइल फुट्यो भने र सन्दीप दाइले मलाई मार्नुहुन्छ।
ओइ मोबाइल नलिएर जा कि मोबाइल नलिएर।
होइन कि त यहीँबाट मलाई माथि मोबाइल they.
सन्दीप दाइले
हुन्छ, हुन्छ, हुन्छ। त चाहिँ मलाई देखायो नि, यहाँ चाहिँ के छ?
अहिले हेर्नुहोस् गाइस, रिमस माथि चढिरहेछ। रिमस नचढ के यार, हात खुट्टा भाँचिन्छ तेरो। म त जिस्काइदिएर भनिदिएको थिएँ। भनिरहेको छु, भन्दै थिइनँ त।
हेलो गाइज, म चाहिँ आज उता माथि चढिसकेको छु। बयो पनि आइरहेको छ फ्याक्ट्रीमाथि, अनि बिबर चाहिँ तल छ। हेर्नु गाइज, बिबर पनि आउन कोसिस गरेर हो। म बयो अड्किसक्यो गाइज, हेर्नु बयो अड्किसक्यो गाइज। यस्तो राम्रो दृश्य यार, हेर हाम्रो गाउँ। यो चाहिँ त्यो कमिलाको होला कि बार्लाको होला, फुटाइदिन्छ।
ल आज के हो यो? केले
दे त, दे त, दे त। उइ, उइ यार गाइज, हामी चाहिँ अब मोमो गरिरहेको छौँ। कसरी जाने हो, डर लागिरहेछ गाइज। अब त कसरी झर्ने हो यार गाइज, यार कसरी झर्ने? आइडिया, तँ यो साथ म पहिला झर्छु, अनि तँ उताबाट आइज, त्यो मोबाइल मलाई दिनु उताबाट।
कसरी?
ए, त चुप न।
फेरि म त चढ्न खोइ तँलाई मोबाइल चाहिँ होइन।
ल, हामी चाहिँ अब गइरहेको छौँ। रिमोट खोइ, बिबरले राखेको कि बयोले राखेको? बयो आइज, राम्रोसँग झर है, लडिसक्नु। ल गाइज, हामी चाहिँ घर आइसकेको छौँ। अब सन्दीप दाइ हुनुहुन्छ। सन्दीप दाइ।
सो गाइजहरू, यो भाइहरूको भ्लग कस्तो लाग्यो हजुरहरूलाई? यार मैले चाहिँ जहिले म दिन्छु यिनीहरूलाई होइन, यो भाइहरूलाई भ्लग गर्नलाई, अनि त्यो फ्याक्ट्रीको माथि नै चढिहाल्छ क्या। आज हेर्नुभयो, मैले चाहिँ यो पहिला भिडियो हेरेँ कि कस्तो बनाएको छ, बनाउनु त ठिकै बनाएको छ। हेर्नुभयो हजुर, कस्तो लाग्यो हजुरलाई? अनि यार त्यो माथि नै चढिहाल्छ। यो भाइहरूलाई अब भन्नुपर्छ कि त्यो माथि नचढ्नलाई, फेरि लडिन्छ नि यार। सो यो भाइहरूलाई अलि राम्ररी सम्झाउनु पर्छ, यताउताको मात्र भ्लग गर। तिमीले के गरेको बिपुल? ऐना फुटाउँछ नि त फेरि। फुटाउँछ। राखिदेऊ त, राखिदेऊ। तिमी क्युटी छौ त, यहाँ हेर न यार, कति राम्रो देखेको तिमी, यहाँ हेर त ऐनामा। ए, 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 यता हेर। पोज देऊ त तिमी, कस्तो पोज दिन्छौ? स्टाइल, स्टाइल, स्टाइल मार न। अँ, कस्तो पोज दिन्छौ? ओइट। लड्छ, त्यस्तो नगर। स्टाइल, फोटो खिचाउने बेलामा कस्तो स्टाइल दिन्छ? यस्तो कस्तो गर त फेरि। गाइज, अब साँझ पऱ्यो कि, अब बल्ब बालिदिनु पर्यो। गाइज, यो हाम्रो बल्ब छ नि रुमको, यहाँ हेर्न सक्नुहुन्छ। यो बल्बमा अर्थिङको कारणले चाहिँ अलिअलि त्यो बलि नै रहेको हुन्छ कि, अनि यहाँ स्विच दिँदाखेरि तब पुरै लाइट आउँछ कि। अब पुरै लाइट आयो रुममा।
सो गाइज, अब आजको भ्लग हजुरहरूलाई कस्तो लाग्यो? इफ राम्रो लाग्यो भने भिडियोलाई लाइक गरी अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अनि मिल्छु नेक्स्ट भिडियोमा, तबसम्मको लागि बाई गाइज।